नगरको दोस्रो महोत्सवको उद्घाटन समारोहका अध्यक्ष महोदय, यस नगरका महोत्सव आयोजक साथीहरू, पार्टीका विभिन्न पार्टीका नेतागण, यस कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका कलाकार, पत्रकार, विभिन्न पेसा व्यवसायसँग सम्बन्धित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म यस महोत्सवको जो आज सुरु भएर 8 गतेसम्म लगातार चल्दैछ, यस महोत्सवको भव्य सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो महोत्सव सफल हुने नै छ। आज केही अघि केही समयको लागि मौसम अलिकति प्रतिकूल जस्तो भयो, जसले बस्ने ठाउँलाई हिलो बनाइदियो, आउन जान अप्ठ्यारो बनाइदियो। सहभागिता अलिकति मौसमको प्रतिकूलताले घट्नु स्वाभाविक हो, तर पनि तपाईहरूमा जुन उत्साह छ, यो उत्साह यी 11 दिनसम्म कम हुने छैन, बढ्दै जानेछ। तपाईहरूले आफ्ना महोत्सवलाई सफल पार्न आयोजना गर्नुभएका विविध कार्यक्रमहरू सफलताका साथ अगाडि बढ्नेछन्, मैले विश्वास लिएको छु। तदनुसार नै म शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो त यो ठाउँ नेपाली जनताको एउटा महान सेवक, नेपाल राष्ट्र र नेपाली जनताका लागि सोचिरहने एउटा चिन्तक, जनताको अत्यन्तै प्रिय मित्र रूपचन्द्र विष्टले धेरै वर्ष गुजारेको ठाउँ हो। रूपचन्द्र विष्ट एउटा चिन्तन, एउटा दर्शन, एउटा आन्दोलन, एउटा अभियान, ती सबैलाई जोडेर उहाँले थाहा भन्ने बनाउनु र आज उहाँले अगाडि बढाएको, आजकलका एनजिओहरूले यसलाई एवारनेस प्रोग्राम भन्ने गर्छन्, एवारनेस क्याम्पेन भन्ने गर्छन्। एवारनेस क्याम्पेनको पूर्णता हो थाहा। हामी कहाँ छौँ, कुन देशमा छौँ, कुन समयमा छौँ, त्यो थाहा पाउनु पर्यो। कस्तो अवस्थामा छौँ थाहा पाउनु पर्यो। हामीले अब के गर्नुपर्छ त्यो थाहा पाउनु पर्यो। कसरी अगाडि बढ्ने त्यो थाहा पाउनु पर्यो। समस्या के हुन् थाहा पाउनु पर्यो, समाधान कसरी हुन्छ त्यो थाहा पाउनु पर्यो र त्यसलाई व्यवहारमा लानु पर्यो। थाहा एउटा जागरण अभियान हो, जागरण आन्दोलन हो। थाहा एउटा कार्यक्रममा सीमित होइन, एउटा अभियान हो, एउटा आन्दोलन हो। त्यस अभियानलाई, त्यस आन्दोलनलाई तपाईहरूले नगरपालिकाको नामाकरण थाहा त्यसबाट सम्मानित गर्नुभएको छ। यो थाहा नगरपालिका त्यस आन्दोलनको, त्यस आन्दोलनका प्रणेताको, त्यस आन्दोलनका अभियन्ताको सम्मानको रूपमा तपाईहरूले नगरको जुन सम्मान नामाकरणबाट गर्नुभएको छ, त्यसलाई मैले अत्यन्तै सकारात्मक रूपमा बुझेको छु र यसलाई म सम्मान गर्न चाहन्छु। मलाई लाग्छ रूपचन्द्र विष्टका छोरा वा छोरी यहाँ छैनन्, तर रूपचन्द्र विष्टलाई मन पराउने थुप्रै छन्। त्यसै कारण यहाँ थाहा भन्ने राखियो नाम यस नगरपालिका।
तपाईहरुले यस नगरपालिकालाई अगाडि बढाउने एउटा अठोट गर्नुभएको छ, यसलाई विकसित गर्ने अठोट गर्नुभएको छ। त्यस अठोटलाई अगाडि बढाउनका निम्ति हामीले एउटा नमुना नगरपालिकाको रूपमा यसलाई अगाडि बढाउने संकल्प पनि गरेका छौँ। कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, दुईटा क्षेत्रमा विशेष गरी ध्यान केन्द्रित गर्ने थाहा नगरपालिका नमुना नगरपालिका हुन सकोस्, यसले अरूका निम्ति दृष्टान्त प्रस्तुत गर्न सकोस्। तपाईहरूले यस सम्बन्धमा आफ्ना प्रयासहरू व्यावहारिक रूपमा अगाडि बढाउनु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। खास गरी तरकारी खेतीको रूपमा, पर्यटनको रूपमा, यसै पनि सिमभन्ज्याङ, यसै पनि दामन, यसै पनि हिम श्रृङ्खलाहरूलाई हेर्ने ती परिपाटीहरू जे होस्, यसको एउटा पृष्ठभूमि छ, इतिहास छ। सबभन्दा ठुलो कुरो यसलाई प्रकृतिले दिएको छ एउटा यो उपत्यका। मेरो सुझाव छ, अब थाहा नगरपालिका हिजो झैँ काठमाडौँबाट, राजधानीबाट टाढा हुन सक्दैन, 4 घण्टाभन्दा बढीको बाटो हुन सक्दैन। त्यसलाई हामी सरलीकरण गर्छौँ। छोटिएका छन् बाटाहरू, अझ तपाईँहरूले माग राख्नु भएको छ। आज बिहान मात्रै मैले उद्योग वाणिज्य सङ्घको एउटा स्वागत कार्यक्रममा सहभागिता जनाउँदा उहाँहरूले माग गर्नुभएको छ, चन्दागिरी पहाडको मुनिबाट यदि 1300 मिटर जसोको एउटा टनेल बनाउने हो भने थानकोटबाट हामी चन्द्रागिरीको पल्लोपट्टि आइपुग्दा, चितलाङ आइपुग्दा केही मिनटमा आइपुगिन्छ। अर्को थाहा नगरपालिकामा चितलाङ किन सामेल भएन त्यो मैले अलिक बुझेको छैन। यो एउटै उपत्यका, एउटै बेसिन हो, यसलाई चितलाङलाई सामेल गर्नुपर्छ। चितलाङ मैले केटाकेटीमा पढेको थिएँ, कम्तीमा 50 वर्ष जति अगाडि होला। प्रवासी नेपाली अगमसिंह गिरीले कविता लेख्नु भएको थियो, काठमाडौँ आउँदाको संस्मरण। त्यसमा भन्नुभएको थियो, चितलाङ मार्खु भीमफेदी कुलेखानी गाउँमा नमस्ते छ भनिदिनु है बास बसेको ठाउँमा। 50 वर्षपछि पनि मैले त्यो कविताको हरफ बिर्सिएको छ। 50 वर्ष अघि पनि एउटा कविले चितलाङको कुरा गर्थ्यो, मार्खुको कुरा गर्थ्यो, कुलेखानीको कुरा गर्थ्यो, भीमफेदीको कुरा गर्थ्यो। कुलेखानी बाहेक तीनटा त यही जिल्लामा परे, जो त्यस बाटोको उनले नाम उच्चारण गरेका थिए। उहिले पनि काठमाडौँ नेपाल र बाहिरी संसारसँग जोड्ने यो मार्ग अब यसले नेपाललाई आधुनिकतासँग, नेपाललाई विकाससँग जोड्ने कुरामा अगुवाई गर्नुपर्दछ। मैले तपाईहरूका अभिव्यक्तिहरू, अभिव्यक्ति भन्दा पनि तपाईहरूका कामहरू, अंग्रेजीमा एउटा भन्छ बडी ल्याङ्ग्वेज, यहाँको समाजको बडी ल्याङ्ग्वेज मैले जुन देखेँ त्यसले यस ठाउँलाई अब अविकसित बनाइरहन, गरिब बनाइरहन, पछौटे बनाइरहन मन्जुर गर्दैन। यो ठाउँ अगाडि बढ्न चाहन्छ, कृत संकल्पित छ। त्यसका निम्ति यसले अगाडि दुईटा चिजलाई लगाउने मैले देखेँ यहाँ, एउटा कृषि, अर्को पर्यटन। ठिकै हो, तपाईहरूसँग इन्द्र सरोवर छ, इन्द्रायणी छ, दामन टावर छ, तपाईहरूसँग धेरै कुराहरू छन्, अत्यन्तै रमणीय र वातावरणीय हिसाबले पनि अत्यन्तै अनुकूल वातावरण।
यस प्रकारको छ। यो थाहानगर विकास हुन्छ, विकास गर्न सकिन्छ र विकास गर्नुपर्छ। मकवानपुर विकास हुन सक्छ, विकास गर्न सकिन्छ र यसको विकास हुनै पर्छ, हामीले गर्नै पर्छ। हामी नेपालको विकास हुन सक्छ, हामी विकास गर्न सक्छौँ र नेपालको विकास गर्नै पर्छ। हाम्रा संकल्पहरू यिनै हुन्। त्यसमा हाम्रो अबको प्रतिस्पर्धा कुन ठाउँ अगाडि लाग्ने, के कुरामा अगाडि लाग्ने भन्ने कुरा हो। यहाँ के उत्पादन हुन्छ भन्दा केही पनि उत्पादन हुँदैन भन्ने ठाउँ होइन, यो उत्पादनमय ठाउँ हो। त्यसकारण यहाँ सबभन्दा पहिले परम्परागत रूपमा हामीले जानी आएको खेती किसानी, जानी आएको सब्जी, जानी आएको फलफुल, जानी आएको पशुपालन, यसका विभिन्न पक्षहरूमा हामीले विकास गर्दै जान सक्छौँ। कृषिको आधुनिकीकरण मैले आज बिहान पनि उद्योग वाणिज्य सङ्घमा पनि भनेको थिएँ। कृषिलाई आधुनिकीकरण गर्न तपाईहरुमा जुन उत्साह छ त्यस उत्साहलाई माटोको परीक्षणदेखि लिएर कुन माटोमा कुन बिरुवा कुन बाली के लाग्न सक्दछ, कुन कुन तत्त्वहरू माटोमा कस्तो छन् त्यसको परीक्षण, त्यसपछि माटोको उपचार, कुनै ठाउँमा माटोलाई अनुकूल बनाउन त्यसको अम्लीयता घटाउने वा के गर्ने, नाइट्रोजनको मात्रा त्यसमा बढाउने घटाउने के गर्ने आदि कुराहरूको पक्षमा तपाईँहरूले अलिकति काम गर्नुपर्ने हुन्छ। केही मात्रामा त भएको होला भन्ने म ठान्छु, तर धेरै मात्रामा परम्परागत प्रयास नै हो कि मलाई लागेको छ। उन्नत जातको बिउ बिजनदेखि लिएर अरू अनेक कुराहरूदेखि लिएर तपाईहरूसँग बजार छ, तपाईहरूसँग बजार काठमाडौँ ठुलो बजार छ तपाईहरूसँग, यस ठाउँलाई पुग्ने गरी बजार छ, त्योभन्दा अरू बजारहरू पनि हामीसँग छन्। तर हामी भोलि गएर यसलाई अर्ग्यानिक बनायौँ भने अहिले विदेशमा निकासी हामी फलफुल वा सब्जी तरकारी विदेशमा पठाउन अर्ग्यानिक बाहेक विदेश पठाउन सकिँदैन। अहिले दुनियाँ सचेत भइसक्यो, अर्ग्यानिक मात्रै उनीहरूले स्वीकार्छ। त्यस दिशामा यहाँहरूले काम गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। बिस्तारै अर्ग्यानिक बनाउने दिशामा काम लिने ताकि हामी निर्यात गर्न सकौँ। अहिले हामीलाई निर्यातको धेरै समस्या छैन, किन हाम्रो आन्तरिक बजार नै काफी छ, त्यत्रो ठुलो मात्राको उत्पादन हाम्रो छैन, तर हाम्रो उत्पादन धेरै गुणा बढ्न सक्छ। हामीले जमिन कहीँ पनि खेर जान दिनु हुँदैन, खाली राख्नु हुँदैन। झारपात पलाएरै खेर गएको जमिन त्यसलाई फलफुल सागसब्जी बोट बिरुवाहरूबाट जसले आम्दानी दिन सक्छन् त्यसमा लान सकिन्छ। अर्को पर्यटनसँग यहाँ जडीबुटी, हर्बल, औषधि सङ्कलन, औषधि परीक्षण, प्रशोधन, त्यसका निम्ति अरू कामहरू हुन सक्छन्। त्यसको ठूलो सम्भावना छ, किनभने यो रेन्ज औषधिका निम्ति अत्यन्तै अनुकूल रेन्ज छ। ती चिजहरू हामी गर्न सक्छौँ। पशुपालन वृद्धि गर्न सक्छौँ हामी, जसबाट कम्पोस्ट वा प्राङ्गारिक मलहरू उत्पादन गर्न सक्छौँ, बायोग्यास बनाउन सक्छौँ, जसबाट हामीलाई दाउरा बाल्नुपर्ने अथवा ग्यासका सिलिन्डर बोकेर आउनुपर्ने त्यो अवस्था हुँदैन। हाम्रो आफ्नै बायोग्यासले हाम्रो खाना बन्न सक्छ, बिजुली बल्न सक्छ, हामी सोलर चलाउन सक्छौँ, अरू कुराहरू चलाउन सक्छौँ। आजको विज्ञान प्रविधि, आजको ज्ञान, यी कुराहरूलाई हामीले प्रयोग गर्नु छ। तपाईहरूले यो गर्ने संकल्प राख्नु भएको मैले पाएको छु। एउटा कुरा म भन्न चाहन्छु, म नेकपा एमालेको अध्यक्ष पनि हुँ। पालुङटारलाई विकास गर्नका लागि, अगाडि बढाउनका लागि, यसलाई आधुनिकतामा लानका लागि, यहाँको कृषिलाई आधुनिक बनाउनका लागि अथवा यस ठाउँको समग्र विकासका लागि जे गर्नुपर्छ त्यस ठाउँमा म तपाईहरूको साथमा छु, थाहा नगरपालिकाका बासिन्दाहरूको साथमा छु, पालुङटारका बासिन्दाहरूको साथमा छु, मेरो पार्टी तपाईहरूको साथमा छ। र तपाईहरूलाई म भन्न चाहन्छु, नेकपा एमाले भनेको सरकारमा छैन भन्ने तपाईहरूलाई लाग्ला। यो सरकारमा होस् कि नहोस्, माने पनि हुने नमाने पनि हुने पार्टी होइन, यो मान्नै पर्ने पार्टी हो। यसले भनेको गरे पनि हुने नगरे पनि हुने पार्टी होइन, यसले भनेको गर्नै पर्छ। किनभने यो नचाहिने कुरा गर्दैन, यो कमिसन खाँदैन, नाफाखोर होइन, फाइदाका पछाडि भनेको आफ्नो फाइदाका निम्ति होइन, जनताका फाइदाका लागि, देशका फाइदाका लागि काम गर्छ। त्यसकारण यसलाई कसैले पनि उपेक्षा गर्न सक्दैन। त्यसकारण तपाईहरूका मागहरू के छन्? मलाई खुसी लागेको छ, हाम्रो मान्यजी सामनेमै हुनुहुन्छ, उहाँ मार्फत तपाईँहरूले पठाउन सक्नुहुन्छ, अथवा जो मार्फत पठाए पनि हुन्छ। मलाई पठाउने मार्फतको मतलब छैन, मलाई विकासको मतलब छ। यहाँको नगरपालिका, यहाँको वाणिज्य सङ्घ, जसले पनि पठाउनुहोस्, जसले पनि, म भेट्न पनि अलिकति सजिलै छु। हुन त अब त्यति सबैसँग भेट्न सकिन्छ भन्ने त होइन, धेरै कामको व्यस्तताले अलिकति गाह्रै हुन्छ, तैपनि तुलनात्मक रूपमा म सजिलै छु। र मैले यस ठाउँको विकासका लागि गर्नुपर्ने कामहरू, गर्नुपर्ने कुराहरू, त्यसका निम्ति सहयोगी भावना मैले राख्नेछु। अहिले मैले यहाँको भावनाको प्रतिबिम्बित भएको सांस्कृतिक झलक पनि देखेँ, कार्यक्रम पनि देखेँ। हाम्रा बालुन गाउने साथीहरूले, नाच्ने साथीहरूले पनि पुरानो सांस्कृतिक झलकहरू देखाउनु भयो। र सबभन्दा अहिले नयाँ राष्ट्रिय भावनाका साथ राष्ट्रिय गान यसै कार्यक्रमको लागि रचना गरेर, यसै कार्यक्रमको लागि तय गरेर गाउनुभयो। यो सांस्कृतिक टिमलाई म आफ्नो तर्फबाट केही प्रारम्भिक वाद्यवादनहरूको बन्दोबस्त गरिदिन्छु। यसले आफ्ना निम्तिको कुरो गरेको छैन, यसले असन्तुष्टिका कुरा गरेको छैन, यसले यो पाइन त्यो पाइन, यो पाउँ त्यो पाउँ भन्दैन, यो गर्नुपर्छ यो गर्छु भन्छ। म बन्नुपर्छ भन्ने कुरा भन्दा पनि देश बनाउनुपर्छ भन्छ। हामी विभिन्न जात जातिका, विभिन्न भाषा भाषीका, सगरमाथादेखि केसना कवलसम्म भौगोलिक विविधता, सर्वोच्च शिखरदेखि समुद्र सतह झन्डै समुद्र सतहसम्मका हाम्रा विविधतायुक्त भूभाग, वनस्पति, जडीबुटी, पशुपन्छी, माछा, अनेक चिजहरू हाम्रा विविधता छ। हाम्रो देशमा खानी छ, ती खानीहरूको हामीले उत्खनन गर्न सकिरहेका छैनौँ, पत्ता लाउन सकेका छैनौँ। अस्ति भर्खर एउटा सरकार गयो, अर्को सरकार बनेको छ, हामी सबैलाई थाहा छ। योभन्दा अघिल्लो सरकारको समयमा हामीले नेपालमै पेट्रोल छ कि छैन हेऱ्यौँ। दैलेखमा पेट्रोल खानी छ, मोरङमा पेट्रोल खानी छ, किन हामीले ननिकाल्ने? हामीसँग यही नवलपरासीमा फलाम खानी एउटा पहाडै छ फलामको, त्यसलाई हामीले किन फलामको रूपमा उत्पादन नगर्ने? हामीलाई भवनहरू बनाउनु छ, पुलहरू बनाउनु छ, धेरै चिज गर्नु छ, विद्यालय बनाउनु छ, कलेज बनाउनु छ, अस्पताल बनाउनु छ, आवासहरू बनाउनु छ, होटलहरू बनाउनु छ, रेस्टुरेन्ट लजहरू बनाउनु छ, रिसोर्ट बनाउनु छ, धेरै चिज बनाउनु छ। सामुदायिक सहकारी अनेक कार्यालयहरू बनाउनु छ, सरकारी कार्यालयहरू भवनहरू निर्माण गर्नु छ। सिंहदरबार भत्किएको छ, अर्को भत्किएको छ, धेरै संरचना भत्किएका छन्। हामीलाई ठुलो निर्माण, भत्किएकाको पुनर्निर्माण गर्नु छ, नभत्किएका बनाउनु छ। यसै हालतमा नेपाल बसेर हुँदैन। त्यसका निम्ति हामीलाई फलाम चाहिन्छ। फलाम खाने हामीसँग छ, किन नबनाउने?
हामीसँग सिमेन्ट, उत्तराखण्डमा सिमेन्ट खानी हुँदैन, हिमाचलमा सिमेन्ट खानी हुँदैन, जम्मू काश्मीरमा सिमेन्ट खानी हुँदैन, त्यहाँ ढुङ्गै छैन त्यस्तो। मकवानपुरमा सिमेन्टै सिमेन्ट हुन्छ मकवानपुरमा। अब हामीले यस्ता कुराहरूलाई किन अगाडि नबढाउने? हामी बढाइरहेका छौँ। यहाँ मुस्ताङमा युरेनियम हामीले पत्ता लगायौँ, सेनाको सुरक्षामा हामीले दिएका छौँ। अहिले अरू खानीहरू छन्, हामीले हेर्दाखेरि ढुङ्गाहरू ढुङ्गा मात्रै देखिन्छन्, ढुङ्गा मात्रै होइन, अरू चिजहरू हाम्रा उहाँको केही होइन, उहाँले आफ्नो कुरा अलिकति जोसिलो चिज गरे हुनाले हो। हामी यसरी नयाँ ढङ्गले जान चाहिरहेका थियौँ, तर एक झट्का हामीलाई अहिले लागेको छ। तर पनि हामीले नयाँ ढङ्गले नेपाललाई विकासका पूर्वाधारहरू, संरचनाहरू तयार गर्दै अगाडि बढ्ने, विकासका पूर्वाधार तयार गर्दै अगाडि बढ्ने, बाटाहरू निर्माण गर्दै अगाडि बढ्ने। हामीले सुरुङ मार्गका कुरा गऱ्यौँ। अहिले तत्कालै हामीले कार्यक्रममा राखिसकेका सुरुङ मार्गहरू छन्। काठमाडौँबाट, थानकोटबाट, नागढुङ्गाबाट नौबिसे जोड्ने सुरुङ मार्ग, त्यस्तै गरेर टोखाबाट पल्लापट्टि नुवाकोट जोड्ने सुरुङ मार्ग, अरू पनि सुरुङ मार्गहरू हामीले बनाउने कुराहरू छन्। हेटौँडा जानका लागि फास्ट ट्र्याक सुरुङ मार्ग, जुन कुराहरूको एउटा चर्चा अगाडिदेखि चलिराखेको छ। त्यसै गरेर चन्द्रगिरी पहाड छेडेर काठमाडौँ र चितलाङलाई जोड्ने त्यो सुरुङ मार्गको पनि कुरा आएको छ। यी विकास काम नगर्ने मान्छेहरू, यी विकासका हामीले कुरा गर्यौँ भने यस्ता नचाहिने कुरा गर्ने भनेर हेर्छ। हामीले आधुनिकतामा देशलाई लाने भन्यौँ भने नचाहिने कुरा गरे भनेर हेर्छ। हामीले नेपालमा रेल चलाउने भन्यौँ भने नचाहिने कुरा भनेर हेर्छ। काठमाडौँबाट रक्सौल, काठमाडौँबाट यो केरुङ यहाँ रेल जोड्ने हो भने चीनसँग पनि हाम्रो रेल जोडिन्छ, भारतसँग पनि रेल जोडिन्छ। रक्सौलसम्म भारतको रेल छँदैछ, काठमाडौँबाट रक्सौल रेल लग्यो भने दुनियाँका पहाडमा कहाँ कहाँबाट चीनले तिब्बत जस्तो पहाडी पहाडी उच्च भूभागमा रेल ल्यायो, लासामा रेल ल्यायो, शिखार्जीमा रेल ल्यायो, केरुङ लाँदैछ, त्यसभन्दा पर अरूतिर लाँदैछ पश्चिमतिर। अनि हामीले केरुङबाट काठमाडौँ किन ल्याउन नसक्ने? काठमाडौँबाट त्यहीँ रक्सौल किन लान नसक्ने? हामी लान सक्छौँ। केही मान्छेहरूलाई त्यो अचम्म पनि लाग्यो, त्यो सुन्दा केहीलाई रिस पनि उठ्यो। काठमाडौँबाट पोखरा एक घन्टाभन्दा छोटो यात्रा हुन्छ काठमाडौँबाट पोखरा रेलको बाटोबाट। त्यो केही मान्छेहरूले बुझ्दैनन्। कमसेकम काठमाडौँ बसेर गफ गर्ने बुद्धिजीवीहरू, हावाबाट बिजुली निकाल्ने भन्दाखेरि मलाई उडाउने बुद्धिजीवीहरू फापरबारी गएर हेरे त हुन्थ्यो नि। भइराखेको छ, त्यो पनि थाहा छैन तिनलाई। दुनियाँ यसो हेरे हुन्थ्यो, बाहिर जान्छन् के गर्छन् अचम्म लाग्छ। खैर, हामीले हाम्रो देशलाई विकास गर्नै पर्छ। अब नेपाल यति विद्वान पुर्खाहरूको देश, बाँकी दुनियाँ अन्धकारमा हुँदा यहाँ जति बेला जनकपुरमा शास्त्रार्थ हुन्थ्यो, बाँकी दुनियाँमा कहीँ शास्त्रार्थ हुँदैन थियो, यहीँ हुन्थ्यो। दर्शनका बारे कुरा हुन्थे, ज्ञान विज्ञानका बारे कुरा हुन्थे, ग्रह नक्षत्रका बारे कुरा हुन्थे, ग्रह नक्षत्रको गणना हुन्थ्यो, कहिले औँसी, कहिले पूर्णिमा, कहिले ग्रहण लाग्ने हाम्रा पुर्खाहरू भन्थे।
यी सबै कुराहरू हाम्रै यही ठाउँमा जडीबुटी, औषधि, आयुर्वेद यो सबै निस्कियो। हाम्रै पुर्खाले सुन्ना, हाम्रै पुर्खाले अङ्क, हाम्रै पुर्खाले अक्षर, हाम्रै पुर्खाले सङ्गीत पत्ता लगाए। यो त पछि अन्यत्र त फैलिँदै गएको मात्रै हो, तर केही शताब्दी हामी पछाडि पर्यौँ। अब हामी पछाडि पर्नु हुँदैन, यसकै कारणले हिजो पछाडि परेको भए पनि अब अगाडि बढ्नुपर्छ। पुर्खाले लडेर बनाएको देश, लडेर जोगाएको देश हामीले जोगाउनुपर्छ, यसलाई एकताबद्ध राख्नुपर्छ। हामी विविध जातिका छौँ, विविध भाषा भाषीका छौँ, तर हामी सबै नेपाली हौँ। अघिको गीतले भने जस्तै म उहाँहरूको प्रशंसा गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले साह्रै सुन्दर प्रस्तुति गर्नुभएको छ, अभिव्यक्ति दिनुभएको छ। हाम्रो देश विविधतामा एकता भएको देश हो। हाम्रो अलिक सानो देश, धेरै सानो होइन। हाम्रो नम्बर दुनियाँमा 194 वटा देशमध्ये 41औं नम्बरमा हामी छौँ। धेरै सानो होइन, हामीभन्दा धेरैवटा, कति 153वटा देश हामीभन्दा साना छन्। संसारमा 153वटा देश हामीभन्दा साना छन्, 40वटा देश मात्रै हामीभन्दा ठुला छन्। हामी साह्रै सानो देश होइन, तर दक्षिणतिर विशाल भारत, उत्तरतिर विशाल चीन हुनाले हामीलाई साना छौँ कि जस्तो लाग्छ। साह्रै साना होइन। अब एकताबद्ध भएर हामीले हाम्रा सबै जनतालाई अधिकार सम्पन्न बनाउने, सबैले अवसर प्राप्त गर्ने, सबैलाई सुरक्षा हुने, सबैले सम्मान प्राप्त गर्ने, यस कुराका साथ, यस नीतिका साथ, यस भावनाका साथ अब नेपाल अगाडि बढ्नुपर्छ र एकजुट भएर नेपाललाई विकास गर्नुपर्छ। तपाईहरूले सुरु गरेको विकास ठूला उद्योग दुईटा खोलेर होइन। यदि यहाँ एउटा उद्योग ठूला, दुईटा उद्योग ठूला खोल्नु भएको भए त्यसले राजस्व अलिकति हुन्थ्यो होला, कर अलिक बढी तिर्थ्यो होला, तर कति मान्छेले रोजगारी पाउँथे? 2000 मान्छेले रोजगारी पाउँदा। तर तपाईहरूले तलबाट जरादेखि, गाउँ गाउँदेखि, व्यक्ति व्यक्तिदेखि जसरी रोजगारीका अवसर सिर्जना गर्नुभएको छ, इन्कम जेनेरेट गर्नुभएको छ, आम्दानी बढाउनु भएको छ, त्यो तरिका अहिले संयुक्त राष्ट्रसङ्घले भन्छ नि सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास। हामीले जबसम्म कृषिको दिगो विकास गर्दैनौँ, कृषिको उन्नति गर्दैनौँ, गाउँ गाउँबाट हरेक जनता रोजगार प्राप्त गर्ने, नयाँ नयाँ क्षेत्रहरू तीबाट पत्ता लगाउने, कृषि आधारित, पर्यटन आधारित यी कुराहरूसँग हामीले सम्बन्धित बनाएर जब लान सक्दैनौँ तबसम्म सिँगै समाज उठाउन सक्दैनौँ। हामीले एकातिर ठूला उद्योगहरू, व्यापारका क्षेत्रहरूलाई बढावा दिन जरुरी छ, तर हाम्रो यत्रो जनसङ्ख्या झन्डै 3 करोड जनसङ्ख्यालाई काम दिन, रोजगारी दिन, उनीहरूलाई आम्दानी दिन, उनीहरूको जीवनस्तर उठाउन, उनीहरूलाई सक्षम, सबल र सिपयुक्त बनाउन तलदेखि, गाउँ गाउँबाट, कृषि कृषिबाट यसरी अगाडि बढाउन सक्नुपर्छ। हामीले गर्न खोजेको यी कुरा हो। अब यी गाउँ गाउँदेखि हामीले नयाँ प्रविधिको प्रयोग, नयाँ ज्ञानको प्रयोग, आधुनिकीकरण हरेक ठाउँमा, हरेक क्षेत्रमा तपाई हामीले देखेका छौँ। तपाईले घरमा बनाएको सलाद होटलमा तपाईलाई दिने सलादमा फरक के हुन्छ भने सलाद तपाईको घरमा दिएको राम्रो, देख्दाखेरि होटलमा दिएको राम्रो, चिटिक्क पारेर दिन्छ। त्यसकारण मान्छेलाई दिँदैखेरि त्यो प्लेटमा राख्दै खाउँ खाउँ लाग्ने बनाएर दिन्छ। त्यसले अलिकति नयाँपन ल्यायो। हामीले नयाँपन ल्याउनुपर्छ, आधुनिकपन ल्याउनुपर्छ। हरेक कुरालाई विकसित गर्ने कसरी, कसरी बढावा दिने, ती कुराहरूलाई ध्यान दिनुपर्छ। अहिले हामी एउटा संक्रमण कालमा छौँ। जनता अल्मलिनु हुँदैन। हामीले संविधान सभा जस्तो संविधान बनाउनका लागि बनेको निर्वाचित, सहभागितामूलक, व्यापक समावेशिता भएको समानुपातिक प्रतिनिधित्व भएको त्यस्तो आधिकारिक संस्थाबाट 92%ले पास गरेका छौँ, संविधान जारी गरेका छौँ। यसरी बनेको संविधान सभा दुनियाँमा कमाइ छ। अहिले यस बीचमा अफ्रिकामा दुईटा देशमा यसरी संविधान सभाबाट यस ढङ्गले दुईटा देशमा बन्यो। दक्षिण अफ्रिका, नेल्सन मण्डेला जस्तो व्यक्तित्व भएको हुनाले, कसैले काट्न नसक्ने व्यक्तित्व भएको हुनाले उहाँले अलिकति जोड दिएर बल्ल संविधान जारी गर्न सक्नुभयो। केही वर्ष लाग्यो दक्षिण अफ्रिका। त्यसपछि यो ट्युनिसिया, गत वर्ष मात्रै ट्युनिसियाले दोस्रो वर्षमा, उनीहरूले त एकै वर्षमा बनाउँछौँ भनेका थिए, एक वर्षमा बन्न नसकेपछि अर्को वर्षमा बनाए। तर 2 वर्षभित्रको अभ्यासमा 2 वर्षभित्रै उनीहरूले संविधान सभाबाट संविधान बनाए। नत्र संविधान सभाको बाटो विवाद, लडाईँ, लफडाको बाटो संविधान हतपत बन्दैन। हाम्रोमा संविधान हामीले बनायौँ, आधिकारिक संस्थाबाट लोकतान्त्रिक संविधान बनायौँ। एउटा हल्ला चलेको छ, कसले अधिकार पाएन, कसले अधिकार पाएन, फलानु जातले पाएन, फलानु क्षेत्रले पाएन, यस प्रकारका भ्रमहरू फिजाइएको छ। धेरै मान्छे मरे, आवेश उत्तेजनामा यसलाई लान खोजियो, त्यसलाई हामीले साम्य पार्यौँ। अहिले पनि अनेक ढङ्गले संविधान सबैले स्वीकार्ने, सर्वस्वीकार्य हुनुपर्छ। संविधानलाई कसरी सर्वस्वीकार्य बनाउने भन्छ? सर्वस्वीकार्य कसरी हुन्छ? एक थरीले भन्छ धर्मनिरपेक्ष हुनुपर्छ, अर्को थरीले भन्छ हिन्दू राष्ट्र हुनुपर्छ। अनि सर्वसम्मत कसरी हुन्छ? तर संविधान सबैले विधि सम्मत बनेको संविधानलाई कहीँ चित्त बुझ्दैन भने पनि सबैले मान्नुपर्छ, त्यसको सर्वोच्चता मान्नुपर्छ, त्यसलाई पालना गरेर अगाडि जानुपर्छ। कानुनमा कुनै चित्त बुझेन भने संसदले कानुन बनाएपछि मलाई चित्त बुझेन भनेर नमान्न पाइन्छ, म मान्दिनँ भन्न पाइन्छ? होइन, मान्नै पर्छ। कानुनको पालना गर्नु, संविधानको पालना गर्नु नागरिकको कर्तव्य हुन्छ। सच्याउनु पर्ने ठाउँमा, सुधार गर्नुपर्ने ठाउँमा त्यो पछि गर्दै गइन्छ। भारतको संविधान हामीले हेऱ्यौँ भने 100 पल्टभन्दा बढी संशोधन भइसकेको छ। संशोधन हुन्छ, के का लागि संशोधन, किन संशोधन, त्यो हामीले हेर्नुपर्छ। संशोधनका नाउँमा देशलाई नोक्सान पर्ने गरी, देशको भौगोलिक अखण्डतालाई आज नोक्सान पर्ने, आज नपरे भोलि नोक्सान पर्ने बाटो बनाउनका लागि संविधान संशोधन हुन सक्दैन। देशलाई अनेकतामा लाने, अप्ठ्यारोमा लाने, विभाजनमा लाने, विखण्डनमा लाने अथवा विद्वेष भड्काउने खालका संशोधनका प्रयासहरू उचित हुँदैन। नेपालमा कहिले जातीयताका नाउँमा, कहिले पहिचानका नाउँमा, अनेक नाममा जातीय द्वन्द्व, जातीय घृणा, जातीय विद्वेष, कलह मचाउन खोजियो। त्यो नेपालको हितमा थिएन। नेपाली जनताले त्यसलाई अस्वीकार गरे र हामी राष्ट्रिय एकताको भावधारामा अगाडि बढेका छौँ। त्यसलाई हामीले बढावा दिनुपर्छ। नेपाली जनतालाई यस देशमा केही हुँदैन भनेर, युवाहरूलाई केही हुँदैन भनेर, केही गर्न सकिँदैन भनेर सबै पार्टी बदमास हुन्, सबै नेता बदमास हुन्, सबै चोर ठग, सबै भ्रष्ट भनेर निराशा फैलाउन खोज्यो। वास्तवमा अवस्था त्यस्तो होइन। केही भ्रष्ट हुन सक्छन्, सिँगै देश भ्रष्ट हुँदैन। नेपाली आमाले जन्माएका सन्तानहरू सबै भ्रष्ट हुन्छन्, सबै अनैतिक हुन्छन्, सबै नालायक हुन्छन्, हुन सक्दैन। नेपाली आमाले जन्माएका सपुत छोराछोरीहरू देशभक्त हुन्छन्, इमान्दार हुन्छन्, स्वच्छ हुन्छन्, कर्मठ हुन्छन्, देश बनाउन सक्ने हुन्छन्। यिनलाई विभिन्न ढङ्गले वर्ग ल्याएर भ्रममा पारेर गलत बाटोमा धकेल्ने प्रयासहरू भएका छन्, निराशामा लाने प्रयास भएका छन्, निराश बनाउने प्रयास भएका छन्। हामी निराश हुनु हुँदैन। यति राम्रो प्राकृतिक सुन्दरता छ, यति राम्रो प्राकृतिक सुन्दरता, सुन्दरता मात्रै होइन, सम्पन्नता। बिहान गाडीमा हिँड्दा हिँड्दै हामीले देख्यौँ बाँदर कुदिराखेको थियो, चरा उडिराखेको थियो। तिनीहरूको खेती छैन तर प्रकृतिले खानेकुरा दिएको छ। खोलामा हेऱ्यो भने माछा छ, तिनीहरूलाई प्रकृतिले खानेकुरा दिएको छ।
जंगलमा रुखमा बस्ने, आकाशमा उड्ने होस् कि तलबाट गुड्ने होस् कि जमिन मुनि हिँड्ने हुन् कि अथवा अरूमा हुन्, पानीमा तैर्ने हुन् कि, ती सबैलाई खानेकुरा हाम्रो प्रकृतिले दिएको छ। तर यस्तो उर्वर देशबाट, यस्तो जीवनमय देशबाट आज हाम्रा युवाहरू, हामी नेपालीहरू मरुभूमिका देशमा जीवन खोज्न कुदेका छौँ, भौतारिएका छौँ। कति दुःखद कुरा छ। यस अवस्थालाई हामीले फेर्नुपर्छ। मरुभूमिका देशमा जीवन खोज्न जीवनमय नेपाल देशका नागरिकहरू, युवाहरू जानुपर्ने होइन। यस अवस्थालाई बदल्नुपर्छ। अलिकति मान्छेहरूले केही निराशा व्यक्त गरेको छ नि हो। यसपल्ट विदेश जाने युवाहरूको प्रतिशत 18% घट्यो। किन घट्यो भन्दा देशमा आशावादिता जाग्यो। यो थाहा नगरपालिकाका युवाहरू, पालुङका युवाहरू रोजगारीका लागि, जीवनका लागि अरबतिर दगुर्ने होइन। यही फल्छ जीवन, यही फल्छ आम्दानी, यही हुन्छ धेरै कुरा। प्लेनै चढ्न मन छ भने एकपल्ट प्लेन चढे हुन्छ, तर त्यसपछि आफ्नै देश बनाउनुपर्छ। आफ्नै देशमा हाम्रो पसिना बगाउनुपर्छ, हाम्रै आफन्तहरूसँग हामी बस्नुपर्छ। ठुलो आम्दानी महत्त्वपूर्ण कामका लागि या त शिक्षा आर्जन गर्न, केही गर्नका लागि हामी जान सक्छौँ, अथवा अब हामी बढ्ता विद्यार्थी भएर बाहिर जाने भन्दा प्रोफेसर भएर बाहिर जाने, बिमारी भएर बाहिर जाने भन्दा डाक्टर भएर उपचार गर्न बाहिर जाने, त्यो खालको परिपाटीतिर लानुपर्छ देशलाई। यतापट्टि तपाईहरूले सुरु गर्नुभएका प्रयासहरूले योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हामी अल्मलिनु हुँदैन, हामी एउटा संक्रमणकालीन अवस्थामा छौँ। हामीले राजनीतिक अधिकारहरू पाएका छौँ। आज लोकतान्त्रिक गणतन्त्रको अवस्थामा हामी छौँ। यसलाई सुदृढ गर्दै हामी अगाडि बढ्नेछौँ र बढ्नुपर्छ। नेपाल फेरि पछाडि फर्किएर फेरि सामन्ती युगतिर जान सक्दैन। विभिन्न ढङ्गले भड्काएर नेपाललाई विकसित हुन नदिन, टुक्र्याउन, कमजोर पार्न प्रयासहरू सफल हुन सक्दैन। अस्तिको सरकार किन हटाइयो, किन हट्यो अस्तिको सरकार, मैले भनिरहनु पर्दैन। त्यसले त रेलका बाटा बनाउँछु भन्यो, त्यसले त अनेक हाइड्रो पावर प्रोजेक्टहरू अगाडि बढाउँछु भन्यो, त्यसले नेपालका सबै बाटा कमसेकम डबल लेनका हुनुपर्छ भन्यो, त्यसले तराईको विकासमा ध्यान दियो। तराईको विकासमा पूर्व पश्चिम रेल, विद्युतीय रेल, मेचीदेखि महाकालीसम्म विद्युतीय रेल अविलम्ब अब चलाउने। त्यसै गरेर हामीले धरान हुँदै चत्राबाट हेटौँडासम्म अर्को 4 लेनको भव्य बाटो निर्माण गर्ने, अर्को राजमार्ग, हुलाकी राजमार्ग निर्माण गर्ने, हुलाकी राजमार्गमा 10वटा नयाँ सहर बनाउने, सदरमुकामसम्म पुग्ने बाटो 4 लेनका बनाउने, थुप्रै कुराहरू तराईका निम्ति। तराईका लागि 20,000 गरिबहरूका लागि घर बनाएर सरकारले बाँड्ने यसै वर्ष। ती कामहरू हामीले कति कति गरेका छौँ। दलितका छोराछोरीहरू, लोपोन्मुख जातिका छोराछोरीहरू, उनीहरूलाई निशुल्क उच्च शिक्षासम्म पढाउने, गाउँमा डाक्टर होस् भनेर जुन गाउँको विद्यार्थीले डाक्टरी पढ्छु भन्छ उसले आएर फर्केर आएर त्यही गाउँमा सेवा गर्ने, 2 वर्ष कमसेकम सेवा गर्ने गरी उसलाई पढ्न निशुल्क सरकारले व्यवस्था गर्ने, यस्ता कामहरू हामीले गरेका छौँ। कृषिको आधुनिकीकरण गर्ने, औद्योगिकरणमा देशलाई लाने, आधुनिकीकरणमा देशलाई लाने, यी कामहरू हामीले बजेट सहित गरेका छौँ। त्यसकारण अब नेपाल एउटा नयाँ बाटोमा अगाडि बढेको छ। मैले भनेको थिएँ यो वर्ष, यस आर्थिक वर्षलाई हामी विकासतर्फको हाम्रो यात्राको प्रस्थान वर्षको रूपमा अगाडि बढाउँछौँ। तर फलाम खाने पनि यही हुने भएपछि भारतका छड नबिक्ने भए, अरूका छड नबिक्ने भए, धेरै चिज यहाँ गर्दै गएपछि उताका कुरा नबिक्ने भए, यही सब्जी उधम भएपछि उताका टमाटर समेटर कोहीका केरा नबिक्ने भए, यही पोल्ट्री, यही दाना, कुखुराको दानाका निम्तिका आवश्यक सामग्रीहरू यही तयार गरेर दाना उद्योग भयो भने उताको दाना नबिक्ने भयो। यस्ता थुप्रो कुराहरू छन् जसले गर्दा अस्ति त्यो सरकार जनताले चाहेको भए त्यो सरकार जान दिँदैनथे, चाहेर हुने भए, जनताले चाहँदा हुन्थ्यो भने त्यो सरकार जान दिँदैनथे जनताले। तर जनताको हातमा थिएन, त्यहाँ माथि दलीय टाउकाहरूको गणनाको कुरा थियो, त्यसकारण सरकार गयो। म त्यो बुझ्छु, मेरो पार्टीले पनि त्यो बुझ्छ। म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, यहाँहरूले आफ्नो उत्साहलाई कम नगर्नुहोस्, आत्मविश्वास मर्न नदिनुहोस्। हाम्रो देश जति उर्वर, जति सुन्दर, जति सम्पन्न देश अरू छैन। खालि हामीले त्यो सम्पन्नतालाई उत्खनन गर्न सकेका छैनौँ, व्यवस्थापन गर्न सकेका छैनौँ। म आग्रह गर्न चाहन्छु यसलाई उत्खनन गरौँ, व्यवस्थापन गरौँ। त्यो अरूले गरिदिँदैन, हामीले गर्नुपर्छ। मैले अस्ति एउटा कार्यक्रममा शिशिर योगी एउटा राम्रो कलाकार हुनुहुन्छ, उहाँले गीत गाउनुहुन्छ। म एउटा मान्छे खोजिरहेछु, यस्तो मान्छे खोजिरहेछु जसले मेरो देश बनाओस् भनेर। मैले उहाँलाई भने, कार्यक्रममै भने मैले, शिशिर योगीजी त्यो मान्छे अन्त नखोज्नुहोस्, खोज्नुहुन्छ भने आफैमा खोज्नुहोस्, त्यो तपाईँ नै हो। मैले उहाँलाई भने तपाईँ अगाडि बसेको मान्छे, तपाईँ पछाडि बसेको मान्छे, तपाईँको दायाँ बायाँ बसेको मान्छे, तपाईँको अलिक परतिर बसेको मान्छे त्यही हो नेपाल बनाउने। म तपाईँहरूलाई भन्न चाहन्छु, नेपाल बनाउने कुनै चमत्कारिक नेता, कुनै जादु चमत्कार हुनेवाला छैन, त्यो तपाईँले बनाउनुपर्छ। नेपाल बनाउने तपाईँले तपाईँको ठाउँमा बनाउँदै गएर सबै नेपालीले बनाउने हो। तपाईँले गएर दार्चुलामा बनाउन सक्नुहुन्न, ताप्लेजुङ वा झापामा बनाउन सक्नुहुन्न, त्यहीका मान्छेले बनाउँछ। तपाईँले थाहानगर बनाउनुहोस्, तपाईँले पालुङटार बनाउनुहोस्, यसलाई उचाल्नुहोस्। सबले आफ्नो आफ्नो ठाउँबाट उचाल्दा देश उचालिन्छ, देशै बन्छ। त्यो अरू कोही होइन, हामी हो। हामी बनाउन सक्छौँ। हामी नेपाल आमाका सन्तान, नेपालको पानी खाएका आमाहरूले जन्माएका सन्तान। हामी नालायक सन्तान होइन, देश बनाउन नसक्ने सन्तान होइन, देश बनाउन सक्ने सन्तान हौँ हामी। त्यो विश्वास लिनुहोस्। हाम्रो नयाँ पिँढी यति क्षमतावान छ, दुनियाँको कुनै विश्वविद्यालयमा गयो भने फर्स्ट पड्काइहाल्छ त्यो मौका पाउँदा, अन्यत्र गयो कि त फर्स्ट भइहाल्छ, तर मौका पाएको छैन। हामीले मौका सकेसम्म उपलब्ध गराउने कोसिस गर्नुपर्छ। सरकारले त्यसको व्यवस्थापनको काम गर्ने, संयोजनको काम गर्ने, सहजकर्ताको काम गर्ने, अभिभावकीय भूमिका खेल्ने र जनतालाई सहयोग सुविधा पुर्याउने पूर्वाधार निर्माणका लागि सरकारले योजनाबद्ध ढङ्गले अगाडि बढ्ने ती काम गर्यो भने हामी अगाडि बढ्न सक्छौँ। तपाईँहरूको यस महोत्सवले नेपाल अगाडि बढ्ने बढाउने कुरामा महत्त्वपूर्ण योगदान दिनेछ भन्ने मैले विश्वास लिएको छु। म तपाईँहरूको यस कार्यक्रमको सफलताको निम्ति शुभकामना, फेरि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। मलाई आमन्त्रण गर्नुभयो, म साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि यस ठाउँका साथीभाइहरूसँग मेरो एक प्रकारको आत्मीय सम्बन्ध उहिलेदेखि म 45 सालदेखि यहाँ आइरहेको छु, मेरो आत्मीय सम्बन्ध पनि छ। रूपचन्द्र विष्टसँगको एउटा भावनात्मक सम्बन्ध त्यो पनि छ। रूपचन्द्र विष्टका अभिव्यक्तिहरू पनि तपाईँहरूले सुन्नुभयो होला। रूपचन्द्र विष्टले गाली नगरेको मान्छे एकजना म हो, अचम्म लाग्छ। रूपचन्द्रले कसैलाई नछोड्ने तर मलाई गाली नगर्ने, किनभने मैले न हाउभाउ गर्छु, न चाहिँ कुनै नाटक तमासा गर्छु, न बनावटी कुरा गर्छु, जस्तो छ त्यस्तै भनिदिन्छु। त्यसो भएपछि सायद रूपचन्द्रलाई चित्त बुझेको हो कि, तर जे होस् उहाँसँग मेरो अत्यन्त आत्मीय सम्बन्ध थियो। आज यति बेला मैले हिजो उहाँको शालिगमा सम्मान अर्पण गरेँ।
माल्यार्पण गरे। आज फेरि यस कार्यक्रम मार्फत यो थाहा महोत्सवमा म उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। उहाँको देशप्रतिको भावना र इमान्दारिताबाट हामी सबैले सिक्यौँ। हामीले सिक्नुपर्ने कुरा थुप्रो छन्। जननेता मदन भण्डारीका विचारबाट हामी सिक्न सक्छौँ जनताको बहुदलीय जनवाद। यो एउटा विचारको, एउटा पार्टीको विचार होइन, यो देश बनाउने नीति हो, देश बनाउने सोच हो। केही मान्छेहरूमा संकीर्णता छ अनि ती मान्छेहरूले राम्रो कुरा भए तापनि अरूको भएको हुनाले यो मान्नु हुँदैन, आफ्नो होइन भनी ठान्छ। त्यस्तो होइन। म सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी अगाडि बढौँ, देश अगाडि बढाउँ, महोत्सव सफल होस्। धन्यवाद।